यति बेला विक्रमसम्म 2081 मा एसईई दिएर बसेका विद्यार्थीहरूको मनमा एउटै मात्रै सोचाइ छ, अब हाम्रो एसईईको रिजल्ट कहिले आउँछ? आन्दोलनले यता बर्बाद पारेको छ र हाम्रो गुरुहरू यता बिजी हुनुहुन्छ।
आज यो आन्दोलनमा आउँदाखेरि पैसा थिएन, 2000 सापटी मैले दिदीसँग सापट मागेर ल्याएको छु।
के विषय पढाउनुहुन्छ?
मेरो नेपाली।
नेपाली। गुरुप्रसाद मैनालीको दुईवटा कृतिको नाम भन्नु त।
गुरुप्रसाद मैनालीको अहिले मुखमा चाहिँ याद आएन।
अनि नेपाली के पढाउनुहुन्छ त मिस?
मैले नपढाए तपाईँले पढाइदिनुहुन्छ त।
आफै 8 पास त्यहाँ सिंहदरबारभित्र मजाले बसेको छ, किडनी 50 चोटि फेरिसक्यो, देशको ढुकुटी सबै सिद्ध्याइसक्यो। अझ बकर बकर के भन्छ, शिक्षकले विद्यार्थीलाई फेल गर्यो, आफै फेल भएको छ, पहिला आफू पास हुनुहोस् न भन्न चाहन्छु म।
पढाउँदा पढाउँदै जीवन गयो नि, पढाउँदा पढाउँदै जीवन गयो नि, सुन्छौ कि सुन्दैनौ भन्नु के छ र?
अब चर्तीकला त देखिहाल्नुभयो, यस्तै छ पारा। अब बोल्न हामी सकिँदैन, हामी बोलेर पनि केही हुँदैन, हाम्रो बोलाइको कसैले सुनाइ पनि हुँदैन। र यस्तो अवस्थामा तपाईँको असारको 6 गते हाम्रो जुन रिजल्ट आउने भनिएको थियो त्यो एक महिना त ढुक्क ढिला भयो, यति जान्नुहोस् एक महिना ढिला भयो, किनकि एक महिना त आन्दोलनले लग्यो। अब त्यो आन्दोलन सिद्धिहाले पनि तपाईँको फेरि सुरुवात गर्ने हो, अझै पुरै कापी चेक गरेर कसैको पनि सिद्धिएको छैन, कुनै पनि सब्जेक्टको कापी चेक गरेर सिद्धिएको छैन। यस्तो अवस्थामा अब कापी चेक पुरै बन्द छ। अब गुरुहरूले भनिराख्नु भएकै छ, जबसम्म हाम्रो ऐन कानुन नियम पारित हुँदैन तबसम्म हामीहरूले कापी चेक गर्दैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। र यो तपाईँहरूलाई पहिले नै जानकारी छ, पूर्व जानकारी छ। र अब रिजल्ट नआउनुसम्म तपाईँहरू चाहिँ अब आफू धैर्यता गरेर बस्नु पर्यो। अब कुनै कुनै काममा लाग्नुहोस् भनेको छु मैले, तपाईँहरूले कुनै सिपहरू सिक्नुहोस्, कुनै स्किलहरू सिक्नुहोस्, कुनै कोर्सहरू गर्नुहोस्, ब्रिज कोर्स, कम्प्युटर कोर्सहरू गर्नुहोस्। र हामीहरूले ब्रिज कोर्सको लागि, हाम्रो इन्ट्रान्स इक्जाम प्रिपरेसनको लागि मास्टर साहेब फाउन्डेसन भन्ने च्यानलबाट नयाँ भिडियोहरू ल्याइरहेका छौँ, गएर एकपटक हेर्नुहोला। त्यहाँ चाहिँ तपाईँले च्यानल सर्च गरेर हेर्नुहोला मास्टर साहेब फाउन्डेसन भनेर, त्यसबाट चाहिँ हामीहरूले अपडेट दिने खालको भिडियोहरू ल्याउँछौँ र त्यसमा इन्ट्रान्स प्रिपरेसन गराउँछौँ, मैले भनिसकेको छु। अब रिजल्टको कुरा गर्ने हो भने कुरा त्यति हो, निष्कर्ष पनि त्यही हो। तपाईँको एक महिना ढिला हुन्छ, असारको 6 गते भनेको साउनमा त त्यो रिजल्ट आउँछ आउँछ, असारमा त आउने चान्स नै छैन। अब यस्तो अवस्थामा कि त पुरै तिनी 5 लाख शिक्षकै जानु पर्यो अब कपी चेक गर्न, त्यसो गरी छिटो आउला, नत्र अब कपी चेक गरेर जति टिचरहरू पहिले खटाइएको थियो त्यति टिचरहरू नै खटाउने हो भने रिजल्ट आउँदैन छिटो। तर कि त टिचरको सङ्ख्या बढाएर अब कपी चेक गर्नु पर्यो, त्यसरी छिटो ल्याउन सकिन्छ, नत्र जुन पहिले टिचरहरू तोकिएको छ उनीहरूले नै चेक गर्ने हो भन्ने भने अब तपाईँको रिजल्ट लगभग एक महिना ढिला आउँछ। अब यो ढुक्क कुरा हो, तपाईँलाई मैले ब्रेकिङ न्युज दिन आएको छु, तपाईँहरू नआत्तिनुहोस्। अब आत्तिएर पनि केही काम छैन, अब तपाईँ आत्तिएर पनि भएन, म आत्तिएर पनि भएन। जबसम्म हाम्रो टिचरहरूको त्यो ऐन ल्याउने भन्ने कुरा चाहिँ जबसम्म माग त्यो पुरा हुँदैन तबसम्म चाहिँ अब आन्दोलन सिद्धिने अवस्थामा त छैन। अरू त अरू 12को इक्जाम नै सरिसकेको छ भनेपछि अब त्यो आन्दोलनले रूप त खतरै लिन्छ, किनकि जस्तो जे भए पनि हामीले छोडिँदैन भनेर टिचरहरू अगाडि उत्रिनु भएको छ। कक्षा 12को इक्जाम नै सर्ने यो सामान्य कुरा होइन, यो नेपालको इतिहासमै पहिलो पटक हो सरहरूको आन्दोलनले गर्दा हाम्रो कक्षा 12को इक्जाम सरेको छ। र इक्जाम सरिसकेपछि सरहरूले अझै हौसला लागेको छ कि हामीले केही गर्न सक्छौँ, हामीले दबाब दिन सक्दो रहेछौँ भनेर त्यो सरहरूले आफूले चाहिँ त्यो प्रेडिक्सन गरेर आफूहरू अगाडि बढ्नुभयो, जसले गर्दा यसले अझै ठुलो रूप लिन सक्छ र जति सक्दो छिटो त्यो चाहिँ हामीहरूले त्यो नियम कानुनलाई पारित गर्नेतिर लाग्नुपर्ने अवस्था देखिन्छ। अब विद्यालयहरू पनि धेरै दिन बन्द गरेर काम छैन, शैक्षिक सत्र सुरु भइसकेको हो अनि आज 10-11 दिन गइसक्यो। यस्तो अवस्थामा अब हुन्छ त के हुन्छ कसैलाई केही थाहा छैन, तर जतिभन्दा जति छिटो के गर्नु पर्यो त हाम्रो नियम कानुन पारित हुनु पर्यो र विद्यालय सञ्चालन हुनु पर्यो भन्दै आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउँछु। र हाम्रो त्यो मास्टर साहेब फाउन्डेसन भन्ने गरेर च्यानललाई सर्च गर्नुहोस् र त्यसबाट हामीहरूले टिप्स एन्ड ट्रिक्सवाला अनि तपाईँले इन्ट्रान्स प्रिपरेसन गराउँदैछौँ। सधैँभरि तपाईँको साथ चाहिएको छ, त्यो साथको सधैँ आशा गरेको छु।